रगत चल्ने, प्रेम नचल्ने।
दलित आयोग गठन गर, दलित आयोग गठन गर,
जातीय विभेदलाई लिएर एउटा मान्छेको क्रूर हत्या गर्ने, नरसंहार गर्ने कुरा यो सामाजिक अपराध हो। श्रम चल्ने पानी नचल्ने 21औं युगको मानव सभ्यता र समानताको युगमा यो कुरा कोही मान्ने हुन्छ? मान्छेको अरू कुनै पनि जात हुँदैन, मान्छेको जात मान्छे नै हुन्छ। काम गर्दै जाँदा कहिलेकाहीँ अलिकति लुगा फाटेको हुनसक्छ, अनि पसिना बग्यो, हात फोहोर भयो, लुगा फाट्यो भन्दैमा उसलाई जात बनाएर जातका नाममा उसलाई दुर्व्यवहार गर्ने र तल्लो जात भन्ने कुरा जुन यो चिन्तन छ, यो नस्लीय चिन्तन, यो मनुवादी चिन्तन, यसको हामीले घोर भर्त्सना गर्नुपर्छ र यसलाई हामीले ठाडै अस्वीकार गर्नुपर्छ। विश्वकर्मा पुर्खा पुर्खाहरूले मान्छेलाई बाँच्न सिकाए।
दलित एकता जिन्दाबाद, दलित आयोग गठन गर, दलित आयोग गठन गर, दलित आयोग गठन गर, रुकुम घटनाको छानबिन गर, रुकुम घटनाको छानबिन गर।
अध्यक्षज्यू, मित्र सङ्गठन नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष मेरा मित्र राजीव ढुङ्गानाज्यू, तरुण दलका उपाध्यक्षज्यू र यस कार्यक्रममा ऐक्यबद्धता जनाउन आउनुभएका सम्पूर्ण विद्यार्थी नेता साथीहरू, विभिन्न नागरिक अगुवा साथीहरू, युवा साथीहरू, विद्यार्थी साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू एवं पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू सबैमा अनेरास्ववियु केन्द्रीय कमिटीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। सर्वप्रथम 21औं शताब्दीको मानव सभ्यता र समानताको यस युगमा पनि जाति विभेदको चपेटामा परेर ज्यान गुमाउनु हुने सम्पूर्ण योद्धा साथीहरूप्रति म हार्दिक श्रद्धासुमन प्रकट गर्न चाहन्छु। उहाँहरूका परिवारप्रति म शोक प्रकट गर्न चाहन्छु, समवेदना प्रकट गर्न चाहन्छु। आज हामी कोरोनाको यस सङ्क्रमणको महामारीको बिचमा पनि हामीलाई थाहा छ कि कोरोनाको महामारीको सङ्क्रमणको विरुद्धमा लड्ने सबैभन्दा उत्तम उपाय, यसको औषधि सोसियल डिस्टेन्स हो। त्यसकारण राज्यले लकडाउन पनि गर्यो। हामी घरमा बसिरहेका थियौँ। हिजो असार 1 गते, अस्ति असार 1 गतेबाट अलिकति खुकुलो भएको छ। त्यसका बावजुद पनि सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्छ भन्ने कुरा हेक्का राख्दा राख्दै पनि, त्यो चेतना हाम्रो दिमागमा हुँदाहुँदै पनि हामी माइतीघर मण्डलामा यसरी भेला भएका छौँ र अत्यन्तै गम्भीर विषयमा, अत्यन्तै महत्त्वपूर्ण विषयमा हामी यहाँ विरोध जनाइरहेका छौँ र ऐक्यबद्धता प्रकट गरिरहेका छौँ। जेठ 10 गते रुकुमको चौरजारीमा जातीय विभेदलाई लिएर, विषयलाई लिएर नवराज विक लगायतका 6 जना साथीहरूको हत्या भयो। यो मैले अघि नै भने यहाँहरूका बिचमा 21औं शताब्दीमा मानव सभ्यता र समानताको यस युगमा जातीय विभेदलाई लिएर एउटा मान्छेको क्रूर हत्या गर्ने, नरसंहार गर्ने कुरा यो सामाजिक अपराध हो, जघन्य अपराध हो र यो कुनै पनि हालतमा यस्ता घटनाहरूलाई, यस्ता घटनाका अपराधीहरूलाई क्षम्य हुनुहुँदैन र कडाभन्दा कडा कानुनको व्यवस्था गरेर कारवाही गर्नुपर्छ भन्ने कुरामा अनेरास्ववियु दृढ छ, हामी सबै दृढ छौँ।
म यहाँहरूका बीचमा केही विचारहरू राखिरहँदा म भन्न चाहन्छु कि मानव समाजको विभेद, जातीय विभेद या सामाजिक विभेद मानव समाजका कलङ्क हुन्, जघन्य अपराध हुन्। मैले भन्ने गरेको छु धेरै ठाउँमा कि श्रम चल्ने पानी नचल्ने 21औं युगको मानव सभ्यता र समानताको युगमा यो कुरा कहीँ मान्य हुन्छ? हुन सक्दैन। श्रम चल्ने, अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो, एउटा मान्छेले बनाएको सिलाएको लुगा चल्ने, बनाएको औजार चल्ने, तर त्यो मान्छेले छोएको पानी नचल्ने। यो मानव सभ्यताको युगमा यो कुरा मान्ने हुन सक्छ हामीलाई? यो हुँदैन। त्यसकारण यो एक प्रकारको अपराध हो, जघन्य अपराध हो र मानव सिँगै मानव समाजको कलङ्क हो यो चिन्तन, यो सोच र यो प्रवृत्ति। यो कुनै पनि हालतमा हुन सक्दैन। रगत चल्ने, प्रेम नचल्ने, जातका नाममा कथित माथिल्लो जात र तल्लो जातका नाममा प्रेम चल्न नहुने, एउटा मान्छेले अर्को मान्छेलाई प्रेम गर्न नपाउने, मान्छे भएर मान्छेलाई प्रेम गर्न नपाउने भन्ने कुरा पनि यो मानव समाजमा 21औं शताब्दीको सभ्यता र समानताको युगमा यो मान्य हुन सक्दैन। यसलाई किमार्थ पनि मान्न सकिँदैन। त्यसकारण हरेक प्रकारका सामाजिक विभेदका घटनाहरू, जातीय विभेदका घटनाहरू यी सामाजिक अपराध हुन्, मानव समाजका कलङ्क हुन् र जघन्य अपराध भएको हुनाले यसलाई हदैसम्मको कानुनी व्यवस्था गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ र यसको समूल अन्त्य गर्नुपर्छ भन्ने कुरामा हामी सबै दृढतापूर्वक युवा पङ्क्तिहरू दृढतापूर्वक उभिनुपर्छ। र सबभन्दा बढी हामी युवा पङ्क्तिहरू जसले 21औं शताब्दीको प्रतिनिधित्व गर्छौँ, 21औं शताब्दीको चेतनाको प्रतिनिधित्व गर्छौँ, हामी सबभन्दा बढी यस चेतनाबाट उत्प्रेरित हुनुपर्छ र यो कुरालाई बोक्नुपर्छ भन्ने मलाई लाग्छ। साथीहरू, मैले भन्ने गरेको छु कि मान्छेको अरू कुनै पनि जात हुँदैन, मान्छेको जात मान्छे नै हुन्छ। मान्छेको जात मान्छेभन्दा अर्को कुनै पनि हुन सक्दैन। कोही कोही भन्ने गरिन्छ कि मान्छेको जात महिला र पुरुष दुईटा मात्रै हो, अरू सबै होइन, सबै मान्छे हुन् भनिन्छ। त्यो पनि होइन। मान्छेको जात मान्छे नै हो, महिला पनि मान्छे हो, पुरुष पनि मान्छे हो। त्यसकारण मान्छेको जात मान्छे नै हो। यो पृथ्वीको सृष्टि हुँदाखेरि, सजीव प्राणीहरूको सृष्टि हुँदाखेरि सजीव प्राणीहरूमा जात हुन्छ। एउटा जात मान्छे हुन सक्छ, अर्को जात पशु हुन सक्छ, अर्को जात पंक्षी हुन सक्छ, अर्को जात बिरुवा हुन सक्छ, अर्को जात किरा फट्याङ्ग्रा हुन सक्छ, माछा हुन सक्छ। यी सजीव प्राणीहरूका जात हुन सक्छ। तर सजीव प्राणीभित्रको मान्छेको जात मान्छे मात्र भएको हुनाले मान्छेभित्र जातपातका कुराकानी गरेर जातीयताका आधारमा भेद गर्ने कुराको हामीले समूल अन्त्य गर्नुपर्छ। यसलाई हामीले कानुनको दायराभित्र ल्याएर कडाभन्दा कडा कानुनको व्यवस्था गरेर कारवाही गर्नुपर्छ र एउटा समतामूलक समाज, एउटा सभ्यतामूलक समाज निर्माण गर्ने कुरामा हामी युवाहरूले जोरदारपूर्वक लाग्नुपर्छ। त्यसकारण मैले भन्ने गर्छु, अब हामी सबैले त्यागौँ, हाम्रो मानसिकता त्यागौँ। सबैभन्दा पहिला हामी मान्छे हौँ भन्ने कुरा सोचौँ। बाहुन कम्युनिटीका साथीहरूले पनि त्यो सोचौँ, क्षेत्रीयहरूले पनि सोचौँ, जनजातिहरूले पनि सोचौँ र इभन उत्पीडित समुदायका मान्छेहरूले पनि सोचौँ कि हामी सबैभन्दा पहिला मान्छे हौँ भन्ने कुरा सोचौँ। जबसम्म हामी मान्छेको चिन्तन, मान्छे हौँ भन्ने कुराको चेतनाको विकास गर्दैनौँ, तबसम्म समाजमा यस्ता खालका कुकृतिहरू, विकृतिहरू, यस्ता खालका जघन्य अपराधहरू समाजले भोगिरहनु पर्ने हुनसक्छ। त्यसकारण म सबैलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी मान्छे हौँ, मान्छेभित्र कुनै पनि जात छैन, मान्छेको पहिचानका लागि केही थरहरू हुन सक्छन्। पछाडि राजीवजीको ढुङ्गाना छ, त्यो उहाँको थर हो, उहाँ बाहुन होइन। राजीवजीले भन्न सक्नु पर्यो आज ऐनको पछाडि महर छ, यो थर हो। ऐन भन्ने बित्तिकै धेरै मान्छेहरू हुन सक्छन्, कसरी चिन्ने भन्दा महर भनेपछि चिन्न सजिलो हुन्छ भनेर राखिएको एउटा थर हो, कास्ट हो। त्यसकारण थरको विषयलाई लिएर जातसँग जोडेर मान्छेमाथि विभेद गर्ने कुरा, चाहे सुनार होस्, चाहे विश्वकर्मा होस्, चाहे मल्ल होस्, चाहे जोसुकै होस्, सबै थर हुन् र उसको मूल परिचय मान्छे भएको हुनाले हामीले यो चेतनाबाट, यो मान्यताबाट गाइड हुनुपर्छ र यसरी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अझ हामीले भन्दै आएको दलितका पुर्खाहरूलाई त हामीले त गएर सम्मान गर्नुपर्छ र उहाँहरूको पुर्खालाई त शालिग बनाएर जहिले पनि हामीले भगवान्सँग अरूलाई बरु पूजा नगरे हुन्छ। म त भगवान्माथि विश्वास पनि गर्दिनँ, बरु हामीले पूजा गर्ने हो भने मान्छेलाई मान्छे बनाउन सिक्ने हाम्रा उत्पीडित समुदायका पुर्खाको शालिग बनाएर तिनलाई पूजा गर्नु। यहाँहरूलाई थाहा छ, मान्छे जङ्गली युगमा थियो, जङ्गली सभ्यतामा थियो, जङ्गली मान्यतामा थियो, नाङ्गे हिँड्थ्यो। हाम्रा परियार दाजुभाइका पुर्खाहरूले, बाजे बराजुहरूले 400-500, 4-5 हजार वर्ष अगाडि मान्छे भएर मान्छेले नाङ्गे हिँड्न मिल्दैन। मान्छे त चेतनशील प्राणी, अरू प्राणीभन्दा, अरू पशुभन्दा, अरू प्राणीभन्दा अब अलिकति अगाडि बढिसक्यो। त्यसकारण लाज ढाक्नुपर्छ, लुगा लाउनुपर्छ भनेर लुगा सिलाउन सिकाए, लुगा बनाउन सिकाएर मान्छेलाई लुगा लगाएर हिँड्ने बनाउन सिकाए। अनि त्यो लुगा बनाउने क्रममा, सिलाउने क्रममा श्रम गर्दै आए। श्रम गर्दा हुनसक्छ अलिकति पसिना बगेको हुनसक्छ, काम गर्दै जाँदा कहिलेकाहीँ अलिकति लुगा फाटेको हुनसक्छ, अनि पसिना बग्यो, हात फोहोर भयो, लुगा फाट्यो भन्दैमा उसलाई जात बनाएर जातका नाममा उसलाई दुर्व्यवहार गर्ने र तल्लो जात भन्ने कुरा जुन यो चिन्तन छ, यो नस्लीय चिन्तन, यो मनुवादी चिन्तन, यसको हामीले घोर भर्त्सना गर्नुपर्छ र यसलाई हामीले ठाडै अस्वीकार गर्नुपर्छ। त्यसै गरी विश्वकर्माका पुर्खाहरू, विश्वकर्माका पुर्खाहरूले मान्छेलाई बाँच्न सिकाए। मान्छे भएपछि खान पर्छ, खानका लागि शिकार गर्नुपर्थ्यो। त्यो बेला शिकार हातले जङ्गली जनावरलाई मार्न नसक्ने परिस्थिति बन्थ्यो। त हाम्रा विश्वकर्मा दाजुभाइका पुर्खाहरूले औजार बनाए कि ती जङ्गली जनावरहरूलाई मार्नका लागि र मान्छेलाई बाँच्नका लागि औजार बनाउन सिकाए, औजारको इन्भेन्सन गरे। त त्यही कम्युनिटीलाई, त्यही तिनका चाहिँ सन्तानहरूलाई, अहिलेका सन्तानहरूलाई अनि जातका नाममा कथित दलित भनेर विभेद गर्ने र हेप्ने कुरा यो किमार्थ पनि मान्य हुन सक्दैन अहिलेको समाज। त्यसै गरी सार्की या जुनसुकै पनि कम्युनिटीका उत्पीडित समुदायका जुनसुकै थर बोकेका पुर्खाहरूको एकचोटि इतिहासलाई हामीले हेर्ने हो भने त्यो गौरव गर्न लागेको छ र मान्छेलाई मान्छे भएर हिँड्न सिकाउने, मान्छेलाई मान्छे भएर बाँच्न सिकाउने र अहिलेको ठाउँमा मान्छेको मानव समाजलाई ल्याउने कुरामा ठुलो योगदान र बलिदान गरेको पुर्खा छ। अनि त्यो पुर्खाको योगदान र त्यो पुर्खाको बलिदानलाई हामीले नसम्झेर नबुझेर अबुझहरूले, अज्ञानीहरूले गर्ने कुरा हो। जोसँग ज्ञान छैन, जोसँग इतिहासको ज्ञान छैन, नलेज छैन, इतिहास पढेका छैनन्, बुझेका छैनन्, मानव समाजको सब इतिहासका बारेमा जानकारी छैन, ती मान्छेहरूले गर्ने कुरा हो। त्यसकारणले म फेरि पनि भन्न चाहन्छु, हामीले जसले मानव समाजलाई यहाँसम्म ल्याउनका निमित्त महत्त्वपूर्ण योगदान गर्यो, जसका पुर्खाहरूले, तिनका सन्तानहरूलाई हामीले सम्मान गरौँ र सबै मान्छे भएर हेरौँ। म यहाँहरूका बिचमा राख्न चाहन्छु, यही भन्न चाहन्छु। र फरक सन्दर्भ म तपाईँहरूलाई जोड्न चाहन्छु। हाम्रो समाजमा जेठ 10 गते रुकुममा घटना भयो, त्यसपछि कन्टिन्यू सप्तरीमा, रूपन्देहीमा लगायत यस्ता खालका घटनाहरू भइरहेका छन् र विगतमा पनि भइरहेका थिए। त हामीले 62-63 सालको जनआन्दोलन पश्चात हामीले संविधान सभाका माध्यमबाट संविधान निर्माण गरेका छौँ र संविधानमा त जाति विभेद गर्ने कुरालाई कडाभन्दा कडा कानुनी कारवाही गर्ने कुरा उल्लेख छ। संविधानमा त व्यवस्था छ, कानुन हामीले निर्माण गरेका छौँ, तर त्यसका बावजुद पनि समाजमा यस्ता खालका घटनाहरू भइरहेका छन्। मैले यहाँहरूका बिचमा एउटा दृष्टान्त राख्न चाहन्छु। पछिल्लो समय मात्रै अमेरिकामा एउटा जर्ज फ्लोइड भन्ने कालो वर्णको मान्छेलाई त्यहाँको राज्यले, प्रहरीले नृशंस तरिकाले हत्या गर्यो। त अमेरिकामा भएको त्यो घटना र यहाँको घटनालाई एकचोटि हामी तुलनात्मक रूपमा अध्ययन गरौँ। अमेरिकामा राज्यले कालो वर्णका मान्छेलाई नक्कली नोटको अभियोग लगाएर नृशंस तरिकाले हत्या गर्यो र त्यहाँ पनि त्यसका विरुद्धमा आज त्यो आन्दोलन विश्वभरि फैलिएको छ र हामीले पनि ऐक्यबद्धता गरेका छौँ। अनेरासवीले पनि हाम्रो वर्ल्ड फेडरेसन अफ डेमोक्रेटिक युथको अर्गनाइजेसनको माध्यमबाट हामीले पनि त्यो आन्दोलनमा ऐक्यबद्धता प्रकट गरेका छौँ। तर त्यहाँ राज्यले गर्यो, राज्यले विभेद गर्यो। त्यहाँको समाजका सबै मान्छेहरू, चाहे कालो वर्णका हुन् चाहे गोरो वर्णका मान्छेहरू हुन्, आन्दोलनमा आएर कालो भन्यो भने कालो वर्णका भन्दा बढी गोरो वर्णका मान्छेहरू समाजमा आन्दोलनमा आए। त्यो सामाजिक सद्भाव त्यहाँ छ। तर नेपालमा त्यसको ठिक उल्टो, राज्यले कानुनको व्यवस्था गरेको छ, राज्यले मानसिक रूपमा चिन्तनमा कहीँ कहीँ त्यस्तो देखा पर्ला, तर व्यवहार त आज उत्पीडित समुदायहरूलाई त्यस्तो खालको व्यवहार गर्न सक्दैन। तर समाजमा यस्ता खालका घटनाहरू घटिरहेका छन्।